नमस्कार, तपाईहरुलाई स्वागत छ न्यू भिजन बिर्तामोडमा। आज म यस्तो विषयको उठान गर्न गइरहेको छु। बिर्तामोडमा के हुँदैछ, कस्ता कस्ता गतिविधिहरू भइरहेछन्, विगत केही दिन अगाडिदेखि म अपडेट गरिरहेको छु तपाईहरुलाई र तपाईहरुले हेरेर पनि साथ दिइरहनु भएको छ र अझै पनि म तपाईहरुको साथको अपेक्षा र आश गरिरहेको छु। सम्पूर्ण बिर्तामोडवासीहरूले यो एकदमै हेर्नै पर्ने भिडियो हो, हेर्नै पर्ने प्रसङ्ग उठाएको छु। हो, हाम्रो बिर्तामोड नगरपालिका भित्र बसेका छौँ हामी बिर्तामोडवासी। ल हेर्नुहोस् त एकपल्ट बिर्तामोडमा बस्नुहुने र बिर्तामोडमा रहेर हिँड्नुहुने सम्पूर्ण नेपालीहरूलाई मुक्तिचोकमा कसरी चेक गरिँदैछ, कसरी हिँड्दै हुनुहुन्छ, कतिको कडा गरेको छ, एकचोटि हेर्नुहोस् त। राजु के भयो, किन रोकेको? अब तपाईँ हेर्नुहोस् हाम्रो बिर्तामोडको मेयर साहबको गाडीलाई कसरी कुद्दैछ खुलेआम। के मेयर साहबको गाडीले चाहिँ खुलेआम कुद्न पाउने हो? मान्छु, सरकारको नियम मान्नुपर्छ, सबैले मान्नुपर्छ, लगाइएको लकडाउनलाई अवलोकन गर्नुपर्छ र सरकारको नियम नमान्ने कसैले पनि होइन, सबैले मान्नुपर्छ, सानोले मान्नुपर्छ, ठुलोले मान्नुपर्छ, सबै बराबर हुनुपर्छ। यस्तो कोरोनाको महामारीमा मेयर साहबको गाडीमा माछा बिक्री भइरहेको छ, त्यो पनि त्यस चालकले, चालक मात्रै नभनौँ, न उहाँसँग कुनै सहयोगी नै साथी हुनुहुन्छ न कोही हुनुहुन्छ। सहयोगी साथी नभएको कारण त्यहाँबाट माछा पनि त त्यस चालकले नै त बेच्नुहुन्छ होला नि। ल हेर्नुहोस् त, उहाँले न मास्क लाउनु भएको छ न हातमा कुनै ग्लोभ्स नै छ।
सब्जीलाई कसरी पास छ? यो कसको गाडी हो भनेको? होइन, त्यहाँको मान्छे, मेन मान्छे तपाईँ त होइन, चिन्छु म। धुरसियापट्टिको होइन यो?
अब यति भएपछि कुरो के आयो भने के सर्वसाधारणले चाहिँ अनेक कुराको चक्कर लाउनु पर्ने, आफू हिँड्नलाई पनि मेयर साहबले चाहिँ माछा बेच्न पाउने? यो लकडाउनको बेलामा सबैजनालाई एकदमै गाह्रो भइरहेको छ। मेयर साहब माछा नबेचाउ न, बरु फलफुल बेचाउँ, सब्जी बेचाउँ, किन बेच्ने? तपाईँ त मेयर मान्छे, फेरि अर्को चुनाव पनि आउला जस्तो छ, आइहाल्ला जस्तो छ, बाँडौँ न गरिब दुखीलाई। के फेरि अर्कोपल्ट फेरि मेयरको हात पो पाउने हो कि? लु रह्यो कुरो मेयरको कुरै छोडिदेऊ, तर यति बेला माछा नबेचौँ। हामीलाई त माछा बेच्नु नबेच्नु भन्ने मेरो कुनै सरोकारै छैन, तर यो समस्याको बेलामा आउनुहोस्, हातमा हात अघि बढेर देखाउनुहोस् न। मेयर भएपछि त कुरो अर्कै हुन्छ नि, जस्तै कि यी बहिनीले भने जस्तै। हेर्नुहोस् त।
नमस्ते एभ्रिवान। अहिले चाहिँ नेपाल अनि नेपाल लगायत अरू सबै देशमा प्रायः लकडाउन छ। अनि लकडाउनमा सबैभन्दा दुःख भनेको मान्छेलाई खानालाई। सायद धनीमनीहरूलाई नहोला, उनीहरूको स्टक हुन्छ, उनीहरूको ब्याङ्क ब्यालेन्स हुन्छ, तर मिडल क्लास फ्यामिलीलाई चाहिँ खानालाई एकदमै दुःख हुन्छ। र अहिले मेन खानामा चाहिने भनेको सागसब्जी, अनि त्यहाँदेखि अन्न, नुन तेल, त्यति हो। र त्यो सबै दोकान चाहिँ बन्द छ, किराना बन्द छ। किराना खोल्यो भने पुलिसले आएर कुट्छ, मान्छेलाई कुट्छन् नै। सब्जी ठेला ठेलामा बेच्दै हिँड्यो भने कुट्छन्। सब्जी कुहिन्छ।
सब्जी किसानको सब्जीहरू सबै बालीनाली नाश हुन्छ कुहिएर, त्यो मतलब छैन। र हाम्रो बिर्तामोडको मेयर साहब हुनुहुन्छ, उहाँको चाहिँ ठुलो पार्क छ, हेभन वाटर पार्क भन्ने, सबैले सुन्नु पनि भएको होला, जुनमा उहाँले माछा हाल्नु भएको छ। माछा चाहिँ उहाँको होइन दिनदिनै वितरण हुन्छ के, जहिले नै वितरण हुन्छ। माछी मार्न जाउन दाजे काला पानीमा भन्दै आउँछ। लाइन राम्रो छ, काला पानी बचाउनु पर्छ हाम्रो हो, जाउँला, तर अहिले होइन के, पछि कुनै दिन, यो पहिला महामारीबाट बचिसकेपछि कुनै दिन जाउँला के। अहिले हामीलाई चाहिने भनेको मेन मेन कुराहरूको मात्र फोकस गरौँ न। मेयर भएपछि अलिकति बुझ्नु त पर्छ नि है। तपाईँले त्यो गाडी माछाको लागि उपयोग गरिराख्नु भएको छ अहिले, त्यही गाडी अहिले किसानहरूको बारीमा बिग्रिरहेको सब्जी हालेर बेच्नुहोस् न। अलिकति भए पनि तपाईँलाई सबैले राम्रो गर्छन्, मेयर साहब भन्छन्, मान्छन् के। हामीलाई चाहिँदैन माछा अहिले, माछा बिना हामी खै बाँचिरहेको छौँ, माछा नखाइ पनि बाँचिरहेको छौँ। अहिले लकडाउनको बेलामा बाँच्ने रूपमा चलौँ न, सुख सहेल त कुनै दिन गरौँला न। ल भन्नु होला सागसब्जी मुला त रोपेर पनि खाइहाल्छन् नि, दुःख पो गर्नुपर्छ त भनेर। हो मान्छु म, दुःख गर्नुपर्छ, तर कोठामा बसेकाले कसरी रोप्छन्? उनीहरूको जग्गा छैन, एउटा कोठामा बाँधिएर बसेका हुन्छन्। अलिअलि काम गरेर पैसा त ल्याउलान् मजदुरीहरू गरेर, रोपेर कहाँ खान्छन्? किन्ने ठाउँ त हुनु पर्यो नि। अहिले माछा चाहिएको छैन हामीलाई, सब्जी वितरण गर्नुहोस्, बरु बाँड्नुहोस् न, खाद्यान्न बाँड्नुहोस् गरिब दुखीलाई। धन्यवाद। नमस्ते एभ्रिवान। अहिले चाहिँ नेपाल अनि नेपाल लगायत अरू सबै देशमा प्रायः लकडाउन छ। अनि लकडाउनमा सबैभन्दा दुःख भनेको मान्छेलाई खानालाई। सायद धनीमनीहरूलाई नहोला, उनीहरूको स्टक हुन्छ, उनीहरूको ब्याङ्क ब्यालेन्स हुन्छ, तर मिडल क्लास फ्यामिलीलाई चाहिँ खानालाई एकदमै दुःख हुन्छ। र अहिले मेन खानामा चाहिने भनेको सागसब्जी, अनि त्यहाँदेखि अन्न, नुन तेल, त्यति हो। र त्यो सबै दोकान चाहिँ बन्द छ, किराना बन्द छ। किराना खोल्यो भने पुलिसले आएर कुट्छ, मान्छेलाई कुट्छन् नै। सब्जी ठेला ठेलामा बेच्दै हिँड्यो भने कुट्छन्, सब्जी कुहिन्छ, सब्जी किसानको सब्जीहरू सबै बालीनाली नाश हुन्छ कुहिएर, त्यो मतलब छैन। र हाम्रो बिर्तामोडको मेयर साहब हुनुहुन्छ, उहाँको चाहिँ ठुलो पार्क छ, हेभन वाटर पार्क भन्ने, सबैले सुन्नु पनि भएको होला, जुनमा उहाँले माछा हाल्नु भएको छ। माछा चाहिँ उहाँको होइन दिनदिनै वितरण हुन्छ के, जहिले नै वितरण हुन्छ। माछी मार्न जाउन दाजे काला पानीमा भन्दै आउँछ। लाइन राम्रो छ, काला पानी बचाउनु पर्छ हाम्रो हो, जाउँला, तर अहिले होइन के, पछि कुनै दिन, यो पहिला महामारीबाट बचिसकेपछि कुनै दिन जाउँला के। अहिले हामीलाई चाहिने भनेको मेन मेन कुराहरूको मात्र फोकस गरौँ न। मेयर भएपछि अलिकति बुझ्नु त पर्छ नि है। तपाईँले त्यो गाडी माछाको लागि उपयोग गरिराख्नु भएको छ अहिले, त्यही गाडी अहिले किसानहरूको बारीमा बिग्रिरहेको सब्जी हालेर बेच्नुहोस् न। अलिकति भए पनि तपाईँलाई सबैले राम्रो गर्छन्, मेयर साहब भन्छन्, मान्छन् के। हामीलाई चाहिँदैन माछा अहिले, माछा बिना हामी खै बाँचिरहेको छौँ, माछा नखाइ पनि बाँचिरहेको छौँ। अहिले लकडाउनको बेलामा बाँच्ने रूपमा चलौँ न, सुख सहेल त कुनै दिन गरौँला न। ल भन्नु होला सागसब्जी मुला त रोपेर पनि खाइहाल्छन् नि, दुःख पो गर्नुपर्छ त भनेर। हो मान्छु म, दुःख गर्नुपर्छ, तर कोठामा बसेकाले कसरी रोप्छन्? उनीहरूको जग्गा छैन, एउटा कोठामा बाँधिएर बसेका हुन्छन्। अलिअलि काम गरेर पैसा त ल्याउलान् मजदुरीहरू गरेर, रोपेर कहाँ खान्छन्? किन्ने ठाउँ त हुनु पर्यो नि। अहिले माछा चाहिएको छैन हामीलाई, सब्जी वितरण गर्नुहोस्, बरु बाँड्नुहोस् न, खाद्यान्न बाँड्नुहोस् गरिब दुखीलाई। धन्यवाद।
सब्जीलाई कसरी पास छ?
तपाईँ के गर्नु आउनुभएको
यो कसको गाडी हो भनेको?
यो हेभन पार्कको गाडी
होइन, त्यहाँको मान्छे, त्यहाँको मान्छे, मेन मान्छे तपाईँ त होइन, चिन्छु म।
किन मै हो, मै गाडीको मै हो।
धुर्बासिया गोटीको होइन यो?
होइन।
मुटु, आँखा, मस्तिष्क र सुगरका बिरामीहरूका लागि